माथि शासन हुनुपर्छ र त्यही शासन गर्ने प्रतिनिधिहरूको संस्थाको माध्यमबाट नै नेपालभित्र आर्थिक सामाजिक परिवर्तन गर्ने राजनीति स्थापना गर्नको लागि हामीले एउटा पार्टी बनाएका छौँ जसको नाम नेपाली काङ्ग्रेस हो। यसरी यो पार्टी सुरु भएको। त्यसैले नेपाली कङ्ग्रेसको यो बीपी कोइरालाले लेख्नुभएको त्यो मिसनको आलोकबाट हामीले हेऱ्यौँ भने आज नेपाली कङ्ग्रेस सर्वाधिक खुसी हुनुपर्ने राजनीतिक सङ्गठन हो। 2052 सालमा माओवादीले युद्ध प्रारम्भ गर्दै गर्दा वा 7 सालभन्दा अगाडि प्रतिबन्धित अवस्थामा पुष्पलाल श्रेष्ठले नेपालमा कम्युनिस्ट पार्टीको स्थापनाको बारेमा लेख्दै गर्दा जुन प्रस्तावनाको आधारमा त्यो पार्टीको त्यो यात्रा यहाँसम्म अगाडि बढ्यो, त्यो कहाँ आएर टुङ्गिएको छ भने यो पार्टीका संस्थापक नेताहरूले जुन उद्देश्यका निम्ति पार्टी गठन गर्नुभयो त्यो ठाउँमा आएर टुङ्गिएको छ। त्यस कारणले गर्दा बीपी कोइरालादेखि यहाँसम्म शेरबहादुर देउवाको नेतृत्वसम्म आइपुग्दै गर्दा काङ्ग्रेसको एउटा मिसन, त्यो अनफिनिस्ड मिसन, अनअकम्प्लिस्ड मिसन के रह्यो भने नेपालमा बहुलवादमा आधारित संसदीय व्यवस्थालाई संविधानमा स्थापना पनि गर्ने, सबै राजनीतिक दलहरूले शक्तिहरूले स्वीकार गर्ने एउटा राजनीतिक प्रबन्धका रूपमा स्वीकार गर्ने एउटा राजनीतिक स्थिति पनि बनाउने। त्यो सन्दर्भमा त्यो मिसन हाम्रो टुङ्गिएको थिएन रहेछ। अहिले आएर नेपाल कम्युनिस्ट पार्टी एउटा भए पनि, माओवादी यसमा आए पनि, जे जे भने पनि अहिले आएर सबैले यो राजनीतिलाई स्वीकार गरेको अवस्था छ, नयाँ संविधान निर्माण गर्ने कुरा समेत। त्यसैले नेपाली कङ्ग्रेसका निम्ति यो एउटा सेलिब्रेसनको टाइम पनि हो। त्यसैले मैले सबै ठाउँमा के भन्दै आएको भने म काङ्ग्रेसको साथीहरूलाई आग्रह गर्दै आएको, हामी पुरै हारेको मनोविज्ञानबाट मात्र छलफल नगरौँ। हामीले there is difference between battle and war भनेर भन्छ। युद्ध र लडाइँमा फरक छ। नेपाल एकीकरण गर्नु त्यो बेलामा पृथ्वीनारायण शाहका निम्ति युद्ध हो। एकीकरण नेपालको भयो, जितियो, तर त्यो एकीकरण गर्ने ठाउँमा अनेकौँ लडाइँको मोर्चामा उनी हारे। त्यो लडाइँ कहिले हारिन्छ कहिले जितिन्छ, तर युद्ध हार्नु हुँदैन। यहाँसम्म आइपुग्दै गर्दा काङ्ग्रेसका निम्ति नेपालको संविधानमा काङ्ग्रेसले विश्वास गरेको राजनीति मात्र होइन, सामाजिक सांस्कृतिक बन्दोबस्त नेपालको कस्तो हुनुपर्छ भन्ने काङ्ग्रेसको मान्यता, नेपालको आर्थिक बन्दोबस्त कस्तो हुनुपर्छ भन्ने मान्यता, त्यो सबै हाम्रो संविधानको विषय बनाउने र संविधान सर्वोपरि भएको, संविधान सर्वोच्च हाम्रो आफ्नो हाम्रा निम्ति नेपालको राज्य सञ्चालनको मार्गदर्शन गर्ने त्यो शास्त्र, त्यो हाम्रो आफ्नो प्रस्तावना रहने भएको हुनाले गर्दा त्यहाँभित्र लिपिबद्ध गर्ने कुरा नेपाली कङ्ग्रेसका निम्ति युद्ध बराबर थियो। त्यो काङ्ग्रेस जितेर आएको छ, तर त्यो जितेर आउँदै गर्दा निर्वाचन हारेर आएको छ। निर्वाचन हारेको बारेमा छलफल गर्ने बेलामा धेरै यो गणितलाई बिगार्ने काम पनि नगर्नु। नेपाली कङ्ग्रेस निर्वाचन हारे कि हारेन भन्दै गर्दा धेरै पटक साथीहरू समानुपातिक यति मत आयो भनेर भन्नुहुन्छ। म चाहिँ त्यसलाई कसरी हेर्छु भने फेडरल पार्लियामेन्टमा हामी नेपाल मजदुर किसान पार्टीभन्दा 22 सिटले मात्र अगाडि छौँ भनेर हेर्छु। हामी नराम्रोसँग निर्वाचन हारेको, तर निर्वाचन हारेको राजनीति हारेको होइन। त्यो राजनीति हारेकोमा सेलिब्रेट गरौँ, गौरव गरौँ, खुसी मनाउँ। इलेक्सन हारेको कुरामा त्योभित्र भोत्तल्यौँ, आत्मसमीक्षा गरौँ, अब नेक्स्ट इलेक्सन कसरी गर्ने जित्ने भन्ने बारेमा चर्चा परिचर्चा गरौँ। यसले मात्र हामीलाई ठिक बाटोमा लिएर जान्छ भन्ने म ठान्दछु। त्यसैले यो बेलामा कहिलेकाहीँ हामीहरू आत्मआलोचना गर्दै गर्दा आत्मनिन्दा गर्ने ठाउँमा पुग्छौँ कि अब हामीसँग केही पनि बाँकी छैन, हामी सकियौँ, हामी अब योभन्दा माथि उठ्ने ठाउँै छैन, हामी शून्यमा झरिसक्यौँ, त्यो पनि होइन। कहिलेकाहीँ फेरि हामी अर्को एक्सट्रिममा पुग्छौँ, सबै कुरा ठिकठाक छ, यी दुईवटा पार्टीहरू मिलेको कारणले गर्दा हारेको, हाम्रो त एउटा परम्परै छ, एकपटक जित्छौँ अर्को पटक हार्छौँ, फेरि हारेपछि फेरि जित्छौँ, आफै जित्छौँ, त्यो अर्को एक्सट्रिम। यो दुईवटा एक्सट्रिमको बिचमा हुँदैन। यो दुईवटा एक्सट्रिममा को बिचबाट अब्जेक्टिभली हामीले विश्लेषण गरेर सही बाटो समात्नुपर्छ र मेरो बुझाइमा राजनीति जितेको चुनाव हारेको हाम्रो आजको अवस्था हो। र नेपाली कङ्ग्रेस यो यदि हाम्रो आजको विश्लेषण हो भने काङ्ग्रेसको नेताले जे कुरा अहिलेको सत्ताका बारेमा सरकारको बारेमा बोलिराख्नु भएको छ त्यसको एउटा निर्वाचन हारेको छटपटाहट हो यो होइन। नेकपा एमालेको नेपाली कम्युनिस्ट पार्टीको नेता माधव कुमार नेपालले हिजो मात्र एउटा कार्यक्रममा, सायद रौतहटको कार्यक्रममा भन्नुभयो कि काङ्ग्रेसले धेरै काङ्ग्रेसको सातो जाला हिजो भन्नुभयो। नेकपा नेपाल कम्युनिस्ट पार्टीको सचिवले पनि हिजो त्यही कुराहरू बोल्नु भएको छ। काङ्ग्रेस यति धेरै किन आत्तिएको? काङ्ग्रेस निर्वाचन हारेको कारणले गर्दा आत्तिएको होइन, हामीले बोल्ने तरिकालाई मिलाइरहेका छैनौँ। निर्वाचनको राजनीति आइसके पछाडि काङ्ग्रेस एकपटक हार्ला एकपटक जित्ला अथवा दुईपटक हार्ला के पनि फरक पर्दैन, राजनीतिक दल कहिले जित्छ कहिले हार्छ। तर काङ्ग्रेस आत्तिएको, काङ्ग्रेस अत्तालिएको, काङ्ग्रेस छटपटिएको एउटा चिन्ताले हो। किनकि पटक पटक राजनीति जितेको तर जितलाई सुनिश्चित गर्न नसकेको नियति भोगेर आएको काङ्ग्रेसलाई त्यो हार्दाको पीडा के हुन्छ भन्ने कुरा थाहा छ।
15 सालमा बीपी कोइरालाको नेतृत्वमा दुई तिहाईको सरकार बनेको सन्दर्भलाई हामीले सम्झ्यौँ र त्यो बेलामा जतिखेर डेमोक्रेसीको एउटा वेभ संसारभरि आएको थियो, त्यो बेलामा डेमोक्रेसी भएको भारतदेखि लिएर थुप्रै देशहरूसँग हामीले कल्पना, हामीले तुलना नेपालको गऱ्यौँ भने आज नेपालमा संवैधानिक राजतन्त्र रहन्थ्यो। तर नेपालमा आज हामीसँग 15 सालदेखि यहाँसम्म आइपुग्दै गर्दा 6 दशकको डेमोक्रेसीको हामीसँग एक्सर्साइज गरेको अनुभव रहन्थ्यो, बलियो प्रजातान्त्रिक संस्थाहरू रहन्थे। तर राजाको महत्त्वाकांक्षाले, दुस्साहसले गर्दा नेपालले गुमायो। 52 सालमा माओवादीको दुस्साहसले गर्दा अर्को एउटा जेनेरेसन फेरि हामीले गुमायो। हाम्रो डर, हाम्रो छटपटा भनेको यो बेलामा फेरि नेपाल कम्युनिस्ट पार्टीको दुस्साहसले फेरि एकपटक नेपालले अर्को एउटा पुस्ता नगुमाओस्, अर्को एउटा दशक नगुमाओस्, अर्को एउटा अवसर नगुमाओस् भन्ने हो। यो संविधान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान हामीले बनाएका छौँ, यो संविधानको ट्र्याकभन्दा बाहिर नेपाल नजाओस् भन्ने हो। 5 वर्षपछि फेरि नेपालमा सबै तहका चुनावहरू हुन्, त्यो चुनावहरूमा सबै दलहरूले प्रतिस्पर्धा गरून्। कदाचित हामी त्यो चुनाव सबै जित्ने प्रयास गर्छौँ, जिताउने हराउने जनताको हातमा छ, जिते खुसी मानौँला, हार्यो भने फेरि अर्को पटक प्रतिस्पर्धा गरौँला। तर त्यो निर्वाचनको राजनीतिबाट नेपाल अलिकति पनि डिरेल नगरोस्, तलमाथि नगरोस् भन्ने हाम्रो चिन्ताको विषय हो। र चिन्ताको के अब्जेक्टिभ ग्राउन्ड छ, यो कुनै केवल यो यत्तिकै अहिले हामी सरकारभन्दा बाहिर छौँ, प्रतिपक्षमा छौँ, त्यस कारणले गर्दा हामी चिच्याइरहेका छौँ, कराइरहेका छौँ भन्ने होइन। हाम्रो यो सरकारसँग जम्मा दुईवटा एक्सपेक्टेसन छ। एउटा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई यसले सबैभन्दा मूल विषय ठानोस्, अक्षर अक्षर त्यसको मर्म पनि, शब्दको आधारमा पनि, मर्मको आधारमा पनि त्यसको परिपालना गरोस्। 5 वर्षका निम्ति यो सरकार बनेको छ, 7वटै प्रदेशमा एउटै समूहको सरकार छ, 423, 413वटा ठाउँमा लोकल गभर्मेन्ट उहाँहरूसँग छ। यसले डेलिभर गरोस्, यसले सुशासन दियोस्, जनताको विकासको आकांक्षाहरू सम्बोधन गरोस्, त्यहाँ हामी सहयोगी बन्न पाइयोस्। यो दुईटा विषय, संविधानको परिपालना र डेलिभरी गर्ने विषय, यो दुईटा विषयमा तलमाथि हुन थालेको हुनाले गर्दा, लक्षणहरू देखिएको हुनाले गर्दा त्यो छटपटाहट हामीमा देखिएको, त्यो चिन्ता हामीमा देखिएको र त्यो हाम्रो ड्युटी पनि हो। संविधानको परिपालनाका सन्दर्भमा सर लक्षणहरू देखियो भनेर भन्दै गर्दा यसका पछाडि हाम्रा केही आधारहरू छन्। सबैभन्दा पहिला बुझाइमा समस्या छ। प्रधानमन्त्री केपी ओलीको बुझाइमा नेपालको समस्या भनेको नेपालमा राजनीतिक स्थिरता नहुनु नै नेपालको समस्या हो भन्ने उहाँको बुझाइ छ। त्यसैले 5 वर्ष एउटा शक्तिशाली पार्टी सरकारमा छ र त्यसभित्रको पनि शक्तिशाली व्यक्ति म प्रधानमन्त्री भएकोले गर्दा अब नेपालका सबै समस्याहरूको हल छुमन्त्र जस्तो हल हुन्छ भन्ने उहाँको बुझाइ छ, which is absolutely wrong. थुप्रै देशहरूमा राजनीतिक स्थिरता समस्या नेपालको होइन। नेपालमा स्थिरता मात्रै, अस्थिरता मात्रै नेपालको समस्या थियो र स्थिरता त्यसको हल थियो भने 30 वर्ष नेपालमा पञ्चायतको शासन थियो, राजा महेन्द्रको हातमा शासन थियो, राजा वीरेन्द्रको हातमा शासन थियो। त्यो 30 वर्ष हामीले दक्षिण कोरियासँग तुलना गऱ्यौँ। 1962मा दक्षिण कोरियामा जेनरल पार्क भन्ने, जसको छोरी अस्ति भर्खर महाभियोग लाग्यो, 1962मा नेपालमा राजा महेन्द्रको आउनु र उहाँ आउनुको बेला सँगसँगै थियो। हाम्रो र कोरियाको इकोनोमीमा धेरै ठुलो फरक थिएन। आज हाम्रो केटाहरू चाहिँ इपिएसको एक्जाम दिएर कोरियामा काम गर्न गएको जस्तै त्यो बेलामा कोरियाका युवकहरू जर्मनीको माइनमा काम गर्न जान्थे, त्यस्तै परीक्षा दिए, जसको नाम निस्कन्थ्यो उनीहरू सबभन्दा बढी खुसी हुन्थे। त्यो बेलामा उनकोमा सैनिक शासन चल्यो। दक्षिण कोरिया अहिले ट्रिलियन डलर इकोनोमी हो, 12th largest economy हो, संसारको सबैभन्दा पावरफुल 20वटा देशमध्ये पनि पर्छ। त्यो 20-30 वर्षमा चमत्कार भयो दक्षिण कोरिया। त्यही बेलामा मलेसियामा पनि चमत्कार भयो, त्यही बेलामा सिङ्गापुरमा पनि चमत्कार भयो। तर त्यो चमत्कार भयो भन्दै गर्दा हामी के बिर्सन्छौँ भने यो इस्ट एसियन देशहरूको एउटा क्यारेक्टर छ। त्यहाँ अनुशासन भयो भने त्यहाँको शासनलाई त्यहाँको जनताले स्वीकार गर्दो रहेछ। र यदि त्यहाँको स्टेटको मसिनरीबाट कोही पनि एउटा बलियो शासक आउँछ र म तिमीहरूलाई ड्राइभ गर्छु भनेर भन्यो भने चाहे त्यो चिन होस्, चिनमा हामी कम्युनिस्ट शासनको बारेमा मात्र कुरा गर्छौँ, तर चिनको समाजको मनोविज्ञानलाई हामी बिर्सन्छौँ। चाहे चिन होस्, चाहे भियतनाम होस्, चाहे फिलिपिन्स होस्। फिलिपिन्समा अहिले एउटा मेयर लागु पदार्थको दुर्व्यसनीका विरुद्धमा म चलाउँछु भनेर आएको मेयरले 12,000 भन्दा बढी राष्ट्रपतिको रूपमा मान्छे मारिसके, तर पनि नागरिकहरूका बिचमा चाहिँ एउटा खालको उनको प्रभुत्व छ। कसैले पनि म डिसिप्लिन दिन्छु भनेर आयो भने, म स्थिरता दिन्छु भनेर आयो भने त्यो सोसाइटीको मानिसहरूले मान्दो रहेछ, उनीहरू सहभागी हुँदो रहेछ। तर नेपालको क्यारेक्टर त्यो होइन रहेछ। 104 वर्षको राणाशाहीले पनि नेपालीलाई उत्साही बनाउन सकेन, 30 वर्षको पञ्चायतले पनि उत्साही बनाउन सकेन।
त्यसैले नेपाली समाजको समस्या स्थिरता होइन रहेछ। नेपाली समाज यसको सबैभन्दा ठुलो विषय भनेको जनताको सहभागिता हो रहेछ, त्यो विश्वास हो रहेछ। जनताको त्यो सहभागिताको आधार भनेको डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हो। कृष्ण ढुङ्गेलसम्मको केसलाई हामीले एक ठाउँमा राखेर हेऱ्यौँ भने यो सरकारले अदालतको बारेमा राखेको रवैयाको बारेमा एउटा चित्र हाम्रो अगाडि आउँछ। राजु थापाको बारेमा अघि पनि डाक्टर कोइरालाले उठाइसक्नुको विषय छ, त्यो व्यक्तिगत विषय होइन, त्यो एउटा नागरिकले उठाएको प्रश्नसँग पनि जोडिने विषय छ। यसले सरकारले नेपालमा प्रेस स्वतन्त्रतालाई कसरी हेर्छ भन्ने कुरा देखाउँछ। निर्वाचन आयोगदेखि अदालतसम्म, प्रेसदेखि लिएर संसदसम्म सबैतिर हेऱ्यो भने हामी एउटा चित्र देख्छौँ। त्यो चित्रले हामीलाई के कुरामा हामीलाई घोत्लिनका निम्ति बाध्य बनाउँछ भने यो सरकार आखिर 2/3 बहुमत किन चाहन्छ? आफूसँग भएको मन्त्रीमण्डल, उपप्रधानमन्त्री थपेर भए पनि यो सरकार 2/3 बहुमत किन चाहन्छ भने त्यो 2/3 बहुमतको आडमा, 2/3 बहुमतको बलमा यो अदालतमाथि पनि सरकार नियन्त्रण गर्न चाहन्छ, अख्तियार दुरुपयोग अनुसन्धान जस्तो सबै संवैधानिक संस्थामाथि नियन्त्रण गर्न चाहन्छ। सरकार एक छत्र रूपमा जे हो त्यो सरकार मात्रै हो, सरकारभित्र पनि को हो भने प्रधानमन्त्री मात्रै हो। सो एउटा अल पावरफुल प्रधानमन्त्री जोसँग प्रधान न्यायाधीश पनि डराउँछ, जोसँग अख्तियारको प्रमुख पनि डराउँछ, जोसँग सबै डरले थरथर हुन्छ, सबै मसँग डरले थरथर भएको यो पद्धतिभित्र मात्रै नेपालको विकास हुन सक्दछ भन्ने प्रधानमन्त्रीको यो सोचाइ राजा महेन्द्रको सोचाइभन्दा एक इन्ची पनि फरक छैन। समस्या यहाँबाट सुरु हुन्छ। यो आरोप होइन, किनकि यो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू बलले बनाउने हो, त्यसले मात्र रिजल्ट दिन्छ भन्ने कुरा प्रधानमन्त्रीले नबुझ्ने बेलासम्म यो बाटो त नेपाल हिँडिसक्यो। एउटा बलियो शासक भएको बाटो हामी कहिलेकाहीँ मलेसियाको महाथिर जस्तो नेपाल किन बनेन भन्छ, सिङ्गापुरको ली क्वान you जस्तो किन बनेन भन्छ। नेपाल सिङ्गापुर होइन, नेपाल मलेसिया होइन। मलेसियाको महाथिर वा सिङ्गापुरको ली क्वान you हिँड्ने बाटोमा त त्यही बेलाको त्यही युगको शासक महेन्द्र र वीरेन्द्र हिँडेर नेपाल नबनेको त हामीले भोगिसक्यौँ त। Our society is different. हामीहरू फरक समाज हो, हाम्रो सोच्ने तरिका फरक छ, हामी मानिसहरू पनि फरक हो। त्यस कारणले गर्दा यो बाटो, त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको यतिखेरको चिन्ता भनेको यो बेलामा प्रधानमन्त्रीको त्रुटिपूर्ण सोचको कारणले गर्दा कहीँ कतै फेरि अर्को एउटा ठुलो एउटा पुस्ता हाम्रो खेर जान्छ कि भन्ने एउटा हाम्रो विषय हो। दोस्रो विषय डेलिभरीसँग जोडिएको छ। प्रधानमन्त्रीजीको हातमा 5 वर्षको निम्ति सरकार छ र यो 5 वर्ष यो सरकारले काम गर्नुपर्छ, राम्रोसँग रिजल्ट दिनुपर्छ। यसको बारेमा काङ्ग्रेसको कतिपय नेताहरूसँग पनि मैले आफ्नो फरक धारणा राख्दै आएको छु। यो सरकारले धेरै काम नगरोस्, यसले खासै यसले ल्याउँछु भनेको रेल, पानी जहाज, यो त्यो के पनि कुराहरू नआओस्, यो के पनि नहोस्, अनि त्यसपछि यो सरकारले गर्नै सकेन, त्यस कारणले गर्दा हामी गर्छौँ भनेर हाम्रो निम्ति बाटो खुल्ला हुन्छ भनेर हामी सोध्छौँ भने त्यो गलत विचार हो। यो सरकारले राम्रो गरोस्, यसले परिणाम दियोस्, भनेको कुराहरू पुरा गरोस्, त्यसपछि त्योभन्दा राम्रो गर्छु भनेर काङ्ग्रेस जनताको बिचमा कार्यक्रमसहित विश्वासले आउन सकोस् भन्ने हाम्रो चाहना रहनुपर्छ भन्ने म ठान्दछु। त्यसको पछाडि कारण छ। त्यसको पछाडि सबभन्दा महत्त्वपूर्ण कारण भनेको हामीसँग टाइमको लग्जरी छैन। नेपाल युवकै युवकहरू भएको देश, युवकहरू भएको देश भएको हुनाले गर्दा आजको युवकहरूले संसारमा भएको जुन प्रगतिलाई नजिकबाट निहालेर हेरिरहेका छन् र देशभरिका युवकहरूलाई के कुरा भनिएको छ भने 5 वर्षको स्थिर सरकार आएको हुनाले गर्दा अब समृद्धि आउँछ भनेर जुन कुरा भनिएको छ, 5 वर्षभित्रमा पनि जनताले आफ्नो जीवनमा परिवर्तनको अनुभूति गर्न पाएनन् भने उनको रिसको शिकार, उनको आक्रोशको शिकार यो संविधान हुन्छ, यो व्यवस्था हुन्छ। त्यो बेलामा गुमाउने नेपाल कम्युनिस्ट पार्टी मात्र हुँदैन, गुमाउने हामी पनि हुन्छौँ। हामी एउटै डुङ्गामा सवार छौँ। त्यस कारणले गर्दा प्रधानमन्त्री केपी ओलीको सरकारले डेलिभरी गरोस् भन्ने चाहना हो। दोस्रो, यस कारणले गर्दा पनि भन्दैछु कि हामीसँग टाइमको लग्जरी छैन, किनकि नेपालको सिङ्गो इकोनोमी जसरी चलेको छ त्यसको केन्द्रमा को छ भने एउटा युवक छ जो कतारमा काम गर्न गएको छ। एउटा कतारमा काम गर्न गएको युवक छ, त्यसले दुई पैसा कमाएको छ, मेहनत गरेर कमाएको पैसा नेपाल पठाएको छ, औपचारिक अनौपचारिक जसरी पठाए पनि परिवारको खल्तीमा आएको छ। परिवार त्यो पैसा बोकेर बजार गएको छ, बजारमा गएर उसले सरसामान किनेको छ, चाहे त्यो घरमा भान्सा चलाउन होस्, विद्यालयको शुल्क तिर्न होस्, बजारमा गएको छ। त्यो बजारमा गएर उसले गरेको आर्थिक क्रियाकलाप, उसले गरेको खरिद किनमेलबाट सरकारले त्यसबाट केही राजस्व जम्मा गरेको छ। त्यही राजस्वको भरमा सरकार फुर्ती लगाउँछ। कहिले कहिले म 5000 वृद्ध भत्ता दिन्छु भने फुर्ती लगाउँछ, हामीले पनि फुर्ती लगायौँ 65 वर्षमा दिन्छु भनेर लगाउँ।
हामी सबैले फुर्ती लगाएको भनेको त्यसको आधार भनेको नेपालमा कुनै इन्डस्ट्री छ, एग्रिकल्चर छ, हामीका थुप्रै मानिसहरूले पैसा कमाएका छन्, त्यसबाट उनले कर तिरेका छन्, त्यो आयकरबाट जम्मा भएर सरकारले त्यसको आम्दानीको आधारमा गर्ने होइन। हाम्रो त कुल राजस्वको पैसाले त चालु खर्च पनि पुग्दैन। हामी केवल तिनले काम गरेको आधारमा यो इकोनोमी चलेको छ। तिनले अझै कहिलेसम्म काम गर्न सक्छन्? मानिसहरू अनुमान लगाउँछन्। अहिले मिडल इस्टमा कतार र साउदी अरेबियाको बिचमा जुन टेन्सन सुरु भएको छ, काहीँ समस्यामा पऱ्यो भने कतारमा विश्वकप भएपछि के होला, विभिन्न अनुमान छ। म त्यो अनुमानमा पनि जान्छु। हाम्रो आफ्नै कुरा मात्रै हेरौँ, तिनले त काम दिइरहेको, हामीसँग काम गर्ने युवकहरू कहिलेसम्म रहन्छ? नेपालको जनसङ्ख्याको बनोट यस्तो छ कि अबको 15 देखि 17 वर्षसम्म नेपालमा थुप्रै केटाहरू देखिन्छ, केटीहरू देखिन्छ, तर आजको ठिक 17-18 वर्ष पछाडि नेपाल बिस्तारो अब नेपालको युवकहरूको सङ्ख्या ठ्याक्कै रोकिन्छ र ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्दै जान्छ। त्यसको ठिक 17-18 वर्ष पछाडि नेपाल ठ्याक्कै आजको जापान जस्तो हुन्छ। अर्थात् जहाँ काम गर्ने युवकहरू भेटिँदै भेटिँदैन, तर उमेर पुगिसकेको 65 वर्ष 70 वर्ष नागेको जनसङ्ख्या ठुलो हुन्छ, जसलाई हामीले राज्यको ढुकुटीबाट वा परिवारले जसले भए पनि उनको उपचारको बारेमा, उनको जीविकोपार्जनको बारेमा राज्यले जिम्मा लिनुपर्ने, काम गर्ने मान्छे हुँदैन। जापान काम गर्ने मान्छे नभए पनि चलेको छ, किन चलेको छ? जापानले नेपाली लगेर काम गराउन सक्छ। कोरिया काम गर्ने मान्छे नभए पनि चल्छ, किन चल्छ? कोरियाले पनि लिएर जान सक्छ। नेपाल चल्छ? नेपालमा कहाँको मान्छे ल्याएर काम गर्ने? त्यसैले हामीसँग यो डेमोग्राफिक अपर्च्युनिटी अफ विन्डो भनेर जुन हामी भन्छौँ, विन्डो अफ अपर्च्युनिटी भनेर, त्यो हामीसँग जम्मा 15 वर्ष मात्रै छ। केपी ओलीको नेतृत्वको सरकारले 5 वर्ष काम गरेन भने त 5 वर्ष गयो, त्यसपछि हाम्रै सरकार आयो भने पनि हामीसँग समय एकदम थोरै मात्र बाँकी हुन्छ, काम गर्ने मान्छे छैन हामीसँग नेपाल। र यस्तो बेला यो प्रत्येक देशले पाउँछ, एकपटक मात्र पाउँछ यो माथि चढ्ने बेला। जापानले एकपटक पाए, कोरियाले एकपटक पाए, सबैसँग पपुलेसनको एकपटक एउटा एडभान्टेज हुन्छ। त्यो एडभान्टेज र चुक्यो भने देश धेरै पछाडि मात्र, त्यो फेरि धेरै वर्षपछि मात्र आउँछ। त्यो एडभान्टेजको बेलामा नेपाल छ। संविधान बनाएर चुनाव गरिदिएर सारा कुरा गरेर ताला चाबी हामीले केपी ओलीको हातमा बुझाएका छौँ। यो बेलामा पनि केपी ओलीको सरकारले डेलिभरी गरेन भने सिङ्गो नेपालले गुमाउँछ। तर दुःखका साथ भन्नुपर्छ, यो सरकारले गर्ने छाँटकाँट देखाएन। मलाई केपी ओलीसँग डेभलपमेन्टको ठुलो भिजन थियो भन्ने कुरामा कहिले पनि भ्रम थिएन, किनभने उहाँ आजको नयाँ मान्छे होइन। उहाँ योभन्दा पहिला पनि उप प्रधानमन्त्री भइसक्नुभयो, परराष्ट्र मन्त्री भइसक्नुभयो, गृहमन्त्री भइसक्नुभयो, पार्टीको उच्च नेतृत्वमा बस्नुभएको छ। उहाँसँग अहिले यत्रो अद्भुत विकासको यत्रो ठुलो नेपालको बारेमा दृष्टिकोण थियो भने धेरै पहिला देखिनु पर्थ्यो। यत्रो वर्षमा उहाँले लुकाएर मसँग भएको कुरा कसैलाई देखाउँदैन भनेर त्यो पोको पैसा राख्नु भएको, अहिले आएर सट्टाएर बाहिर ल्याउनु भएको होइन। मलाई उहाँको यो धेरै गफमा पनि धेरै विश्वास थिएन, तर मलाई के थियो भने उहाँले एउटा अद्भुत टिम बनाउनुहुन्छ। उहाँलाई के थाहा छ भने मलाई थाहा छैन भन्ने कुरा थाहा छ, सबभन्दा महत्त्वपूर्ण कुरा। मलाई थाहा छैन भन्ने कुरा थाहा पाउने एकदम महत्त्वपूर्ण। त्यसपछि उहाँलाई मलाई थाहा छैन भन्ने कुरा थाहा पाएपछि उहाँले थाहा पाउनेहरूलाई जम्मा गर्नुहुन्छ, एउटा बुलन्द टिम बनाउनुहुन्छ। त्यसको आधारमा शक्ति छँदैछ, इच्छा शक्ति उहाँसँग छ, फेरि म मान्छु, आँट उहाँसँग छ, त्यो म मान्छु। र अब 5 वर्ष नेपाल एक ठाउँ पुर्याउने हो भन्ने कुरा ल्याउनुहुन्छ भनेर भनेको। तर अहिले संसदमा बसेर नजिकबाट मैले केही समय संसदीय समितिको सभापति भएर काम गर्ने मौका पाएँ। त्यसैले नेपालको एग्रिकल्चर, नेपालको वाटर रिसोर्सेस त्यो कमिटीको सभापति भएर काम गरेको हुँ। स्वास्थ्य मन्त्रालयमा छोटो समय बसेर काम गर्ने मौका पाएँ, त्यहाँ बसेर देखेर आएको छु। यो सबै कुरा देख्दै गर्दाखेरि एउटा बिलो the average, सामान्य अवस्थाभन्दा पनि एउटा एकदम एभरेज जुन दैनिक रूपमा चल्छ, नेपाल नचल्ने होइन। मैले भने मान्छे काम गर्न बाहिर गएकै छन्, तिनले बाहिरबाट कमाएर पैसा पठाउने कुरा रोकिएको छैन, रोकिन्न। तपाईँ हामी बजारमा गएर सामान किन्ने कुरा रोकिन्न, यो चल्छ। तर योभन्दा पर नेपाललाई एउटा ठुलो जम्प, हामी भन्छौँ नि प्लेन लामो समयसम्म एउटा रनवेमा ट्याक्सी गर्छ, कुदे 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 गर्छ, तर जति बेर कुदे पनि एउटा क्रिटिकल मिनिमम स्पिड चाहिन्छ अरे प्लेनलाई त्यो बाटो छोड्नलाई। र एकचोटि त्यो तलको ट्याक्सी गरेको जमिन छोडेपछि, धावन मार्ग छोडेपछि, प्लेन उडेपछि गन्तव्यमा जाने हो। केपी ओलीको सरकारले यो 5 वर्षमा त्यो ट्याक्सी गरेको प्लेनलाई माथि जमिन त छोडाउँछ छोडाउँछ, माथि उड्छ उड्छ, पाइलट दुईजना हुनुहुन्छ, माथि पुग्छ पुग्छ, त्यसपछि जहाँसम्म पुऱ्याउनु होला, त्यसपछि चलाउनुको चलाउनु चलाउनु सकेन, उहाँलाई पछाडि प्यासेन्जर बनाएर हामी चलाउला भन्ने लागेको मलाई। तर उहाँले त त्यो एयरपोर्ट घुमेको घुमे घुमेको घुमे फन फनी घुमेको घुमे त्यो छोड्ने अवस्था मैले देख्न भेटिनँ। र मेरो आरोप होइन, हेर्नुहोस्, एकदम सिम्पल एउटा दुइटा इक्जाम्पल दिन्छु र म विषय टुङ्ग्याउँछु। केपी ओलीको सरकारले अहिले भन्यो म कृषिबाट मान्छेलाई बाहिर निकाल्छु। प्रत्येक वर्ष 2.5 लाख मान्छे आफै पनि कृषिबाट बाहिर निस्किरहेका छन्, किन एग्रिकल्चरमा नाफा छैन, मान्छे त्यहाँ बस्दैन।
कृषिबाट बाहिर निस्केको मान्छे अब उहाँले अझ मेहनत गरेर मान्छे बाहिर निकालेपछि कहाँ जान्छ भन्दा त्यो मान्छे सामान्य सबै डेभलपिङ देशमा एग्रिकल्चरबाट निस्केको मान्छे म्यानुफ्याक्चरिङमा जान्छ, इन्डस्ट्रीमा जान्छ। त्यसपछि अझ राम्रो म्यानुफ्याक्चरिङ भएपछि बिस्तारै मान्छे सर्भिस सेक्टरमा जाने। तर नेपालमा त्यो छैन। नेपालमा चाहिँ एग्रिकल्चरबाट निस्केको मान्छे सिधा सर्भिसमा जान्छ, किन हामीको इन्डस्ट्री नै छैन। त्यो भएकोले गर्दा मान्छे सिधा सर्भिस सेक्टरमा जान्छ। 50% भन्दा बढी मान्छे त्यो ठाउँमा पुगिसके। अब केपी ओलीको सरकारले फेरि के भन्यो, म 5 वर्षमा एग्रिकल्चरलाई डबल बनाउँछु। लाखौँ मान्छेले कृषि छोडेर 5 वर्षमा एग्रिकल्चर डबल बनाउनका निम्ति के हुनुपर्छ? एग्रिकल्चरमा म्यासिभली यान्त्रिकरण हुनुपर्छ, एग्रिकल्चरमा म्यासिभली इनपुट बढ्नु, अर्थात् फर्टिलाइजर बढ्नु पर्यो, प्राविधिक बढ्नु पर्यो, सिँचाइ बढ्नु पर्यो। तर फेरि बजेटमा के गर्छ? 70% एग्रिकल्चरको बजेट घटाउँछ, सिँचाइ गर्ने कुरा घटाउँछ, मान्छे निकाल्छ, त्यहाँ दिने इनपुट घटाउँछ, तर म 5 वर्षमा उत्पादन डबल बनाउँछु भनेर भन्छ। यति धेरै कुराहरू हामी यो एउटा इक्जाम्पलमा यस्तो हजारौँ इक्जाम्पलमा गर्न सकिन्छ। त्यसैले यो म डेभलपमेन्टको भिजनको सन्दर्भमा पनि म हेर्छु, ठुल्ठुलो पूर्वाधार बनाउनु भनेको मात्रै विकास हो, ठुलो रेल बनाउनु विकास हो, पानी जहाज दौडाउनु विकास हो, ठुल्ठुलो सडक बनाउनु भनेको विकास हो। योभन्दा धेरै पर सोच्न सकेको म कहीँ पनि पुग्न सकेको देख्दिनँ। यत्रो ग्लोबल अर्डर बदलिएको छ। हिजो मात्रै अमेरिकाले 25% ट्यारिफ थप्यो चाइनिज मालमा। चाइना र भारत त्यसै गफ गरिरहेको छ, चिन र इन्डियाको बिचमा त्यसै गफ भइरहेको छ। अहिले धेरै मायाप्रतिको गफ गरे हो र जिनपिङ र नरेन्द्र मोदीले। जिनपिङलाई सामान नबेचिकन भएकै छैन। सामान कसलाई बेच्ने अब? सामान भारतलाई बेच्नु छ, चिनलाई सामान जापानलाई बेच्नु छ, किनकि अमेरिकासँग त ट्यारिफ वार सुरु भइसक्यो, ट्रेड वार सुरु भइसक्यो। अब अमेरिकाको वाइन फाइन सब ठाउँमा अब चाइनाले थोपर्छ। यत्रो ग्लोबल नयाँ अर्डर खलबलिएको बेलामा नेपाल जस्तो देश त स्मार्ट भएर अब इन्डियालाई के बेच्ने, चाइनालाई के बेच्ने, यो बेलामा मौका हो। हिजो गएको गार्मेन्ट हिजो हाम्रो बर्बाद भएको थियो, त्यो यहाँ मौका आउँछ कि 8 करोड जब त चिनले उत्पादन गरेको सामान जहाँ चाहिँ चिनका श्रमिकहरूले बिस्तारै बिस्तारै तलब बढी माग्न थालेपछि चिनमा सस्तो सामान जुन चाइनाले बनाउँथ्यो, चाइनाले सस्तो सामान बनाउनका निम्ति आफ्नो देशमा प्लान्ट राख्नुभन्दा अर्काको देशमा प्लान्ट राख्दा फाइदा हुने भएपछि अहिले त्यो प्लान्ट उसले कहाँ राखिरहेको छ? इथियोपियामा, भियतनाममा। उसले त्यहाँबाट मात्र 8 करोड जब सृजना गरेको छ। यो ठाउँहरूमा यो सरकार भनेको त यो बेलामा यस्तो आनन्दको बेलामा छ, त्यो सोच्ने, त्यो सोचेर लिएर गएर त्यहाँबाट कसरी त्यो इथियोपिया गएको चाइनिज प्लान्ट कसरी नेपालमा लिएर आउने, यो सबै कुरामा काम गर्नुपर्ने बेलामा प्रत्येक दिन एउटा मन्त्री आएको छ, एउटा हल्ला, एउटा गरिब मन्त्री हुनुहुन्छ आउँछ, दिनमा कर्मचारीलाई गाली गरेको छ, त्यहाँ गएको छ, अर्को मन्त्री आएको छ, अर्को कुरा गरेको छ, चौतर्फी फन्डा नाटक भन्दा केही पनि छैन। यो यसले कहीँ पनि पुऱ्याउँदैन। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको बेला एकातिर संविधानको परिपालनाको सन्दर्भमा सिरियस समस्या छ, अर्कोतिर समस्या कहाँ आयो भने यो सरकारले डेलिभरी गर्ने छानकाट देखाएन। फेरि सरकार भनेको आज केन्द्र मात्र होइन, प्रदेशको सरकारले पनि डेलिभरी गर्नुपर्छ, लोकल गभर्मेन्टले पनि डेलिभरी गर्नुपर्छ, कलेक्टिभ हो। काङ्ग्रेसको पनि सरकार छ, 200 ठाउँभन्दा बढी ठाउँमा छ, हामीले पनि काम गर्नुपर्छ। अनि कलेक्टिभ डेलिभरी पछि 5 वर्षमा देश एक ठाउँमा पुर्याउने हो, त्यसपछि फेरि लडौँला नि, भिडौँला नि। यो कुरा गर्ने कुराको सन्दर्भमा एउटा खालको अलमल हाम्रो बिचमा जुन कुरा देखियो त्यो नेपाली कङ्ग्रेसमा भएको छटपटाहट। तर छटपटाहट छ भनेर मात्र पाइन्न, काङ्ग्रेसको पनि ड्युटी छ। अब चुनाव हार्यो भनेर पाइन्न, चुनाव हार्यो भने त्यसपछि सबै राजीनामा दिएर घर गएर बस्नुपर्छ। वीरबहादुर दाइले पनि मैले भने काङ्ग्रेसले भोट लिने जनताबाट अनि समानुपातिकबाट पनि सिट लिएर जाने, हामीहरू जस्तो सांसद पनि भएर जाने, जनताले निर्वाचनको बेलामा जित्ने हार्ने हुन्छ, निर्वाचन पछाडि जिम्मेवारी। यो मौका नआउनु, नयाँ कुरा के छ भने मलाई भन्नु भनिसक्यो। भनेको ठाउँमा संसदमा हामी थियौँ, बाहिर थियो काङ्ग्रेसले त्यो बेलामा माओवादीले के भन्थ्यो? एक्लै संविधान बनाउँछु भन्थ्यो, सेना थियो माओवादीसँग, सत्ता कब्जा गर्छु भन्थ्यो। माओवादीले पालुङटारको बैठक गरेको होइन, माओवादीले काठमाडौँमा बैठक गरेको होइन, भक्तपुरमा कब्जा गर्छु भनेको होइन। कब्जा गर्छु भनेर आएको माओवादी यहाँ पशुपति र सेनापतिमा अल्मलियो, अलि पछाडि गएर सडकमा आएर माधव नेपाललाई प्रधानमन्त्री बनाएर एक वर्षभित्रमा गिर्जावली देखाइदिनु भयो। त्यो हो नि काङ्ग्रेस भनेको। चुनाव त हार्यो भने त्यो बेलामा हारेको होइन, योभन्दा अहिलेको भन्दा पनि बिजोगसँग चुनाव हारेको। तर चुनाव हार्यो काङ्ग्रेसले प्रतिपक्षको जिम्मेवारी हारेन। मलाई त डर के कुरामा लागिरहेको छ भने चुनावपछि झन् काङ्ग्रेस हार्न थाल्यो कि भन्ने डर लाग्यो। चुनाव अस्ति चुनाव पछाडि हार, चुनावको पछाडि पनि त यत्रो महिना भइसक्यो, 6 महिना भइसक्यो, यहाँ हार्न थाल्यो कि भन्ने। हार्न थालेको सङ्केत मलाई कहाँबाट लाग्यो? हिजोबाट मलाई अलिकति बढी डर लाग्यो। नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले कस्तो छ, केपी ओलीको अगाडि कोही पनि बोल्न सक्दैन। सबैभन्दा सातो गएको मान्छे माधव कुमार नेपाल, गुट सुट सब छोडेर अहिले सब चाहिँ जे हो केपी ओली भनेर बस्नुभएको छ। त्यति हामी पनि बुझ्छौँ। माधव कुमार नेपालले समेत हिजो काङ्ग्रेसलाई रौतहटमा गएर काङ्ग्रेसको सातो गयो भनेर भनिसकेपछि चाहिँ माधव कुमार नेपालले पनि हप्काउने अवस्था आयो काङ्ग्रेसको भनेपछि मलाई अलिअलि मनमा कता कता त्यस्तो पो समस्या पो भएको भन्ने जस्तो लाग्ने अवस्था आयो कि। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेसले यतिखेर अब एउटा अध्याय समाप्त भयो, एउटा ठुलो ड्युटी जनताले दिएको जिम्मेवारी हामीलाई छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा काङ्ग्रेस कुनै काङ्ग्रेसको कम भूमिका छैन, हाम्रो महत्त्वपूर्ण भूमिका छ। यो महत्त्वपूर्ण भूमिकालाई नेपाली कङ्ग्रेसले निर्वाह गर्ने कुराको सन्दर्भमा अघि नै साथीले चर्चा गर्नुभयो। मेरो त्यसको खालि यति मात्रै थप कुरा के छ भने पार्टीले विचारको सन्दर्भमा पनि अब अलमल कुरा गरेर।